हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईहरु हेर्दै हुनुहुन्छ मोबाइल टिभीको यो फेसबुक पेजको तेस्रो लाइभ भिडियो। हिजो पनि म लाइभ आएको थिएँ, अस्ति पनि आएको थिएँ हैन। आज चाहिँ मेरो मोबाइल टिभीको पेजमा तेस्रो लाइभ भिडियो हो। लाइभ नबस्या धेरै भयो। पहिला पहिला म मेरो फेसबुकमा लाइभ आइरहन्थेँ हैन, युट्युबमा पनि लाइभ आइरहन्थेँ, टिकटकमा पनि लाइभ आइरहन्थेँ हैन। टिकटक त अब ब्यान गरिदिइहाल्यो, टिकटकमा नआएको त झन्डै झन्डै एक वर्षै हुन लाग्यो हैन। तर मेरो यो मोबाइल टिभीको पेजमा हिजो अस्ति लाइभ आउँदा नि एकदम मजा आएको थियो हैन। मेरो फलोवर र लाइक पनि बढिरहेछ, त्यसको लागि सम्पूर्ण तपाईहरुलाई धन्यवाद। यो भिडियो युट्युबमा पनि आउँछ हैन। युट्युबमा हेर्ने दर्शकहरूले चाहिँ हैन फेसबुक पेजमा मोबाइल टिभीको पेज मैले हालसालै खोलेको छु, तर एकदम छोटो समयमै हैन 24-25 हजारले मलाई फलो गरिसक्नु भएको छ, त्यसको लागि धन्यवाद। अहिले भर्खर सुरु गरेको थिएँ, कति 12-15 जना भइसक्नु भएको छ। उहाँहरूले पनि यो पेजलाई फलो गरिदिनु होला र लाइक पनि गरिदिनु होला। मेरो यो फेसबुक पेजको लाइभ हेर्ने मान्छेहरू चाहिँ युट्युबमा गएर मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला र युट्युबमा यो भिडियो हेरिरहनु हुने, यो लाइभ हेरिरहनु हुने मेरा आदरणीय दर्शकवृन्दहरूले पेजमा गएर मोबाइल टिभीको पेजलाई फलो अनि लाइक गरिदिनु होला। युट्युबमा सब्सक्राइब, पेजमा फलो र लाइक। अब मेरो टाइटलले तपाईले बुझिहाल्नुभयो हैन, अहिले हाम्रो पूजा शर्माको नयाँ चलचित्र दानवी प्रदर्शन भइरहेको छ देशैभर हैन। सम्पूर्ण दानवी टिमलाई एकदमै सफलताको शुभकामना। तर मार्केटमा एकदमै के के हल्ला मचिरहेछ हैन, दानवी भन्ने फिल्म हिट कि फ्लप भन्ने कुरो धेरैमा आइरहेछ हैन। यो बारेमा त कुरा गरौँला हैन, म कुरा गर्छु तपाईहरुसँग। दानवी, पूजा शर्माको दानवी हिट कि फ्लप भन्ने कुरो म भन्न चाहँदैछु। र अर्को कुरो म त्योभन्दा अगाडि के भन्न चाहन्छु भने हैन, अहिले युट्युबतिर क्या, यो फेसबुक पेजतिर भन्दा नि युट्युबतिर च्याउ उम्रिया जस्तो क्या एकदम रिभ्यू च्यानलहरू खोलिरहेको छ क्या, नेपाली फिल्मको रिभ्यू च्यानल। रिभ्यू भनौँ कि खै के भनौँ है, तिनीहरूलाई मिडिया भनौँ कि एकदम चिडिया भनौँ थाहा छैन हैन। अलिकति तिनीहरूलाई अलिकति ठोक्न मन लाग्यो आज मलाई। यिनीहरूले नेपाली फिल्मका निर्माताहरू नेपाली फिल्महरूलाई एकदम ठोकेछन्। हाम्रो चलचित्र निर्माता सङ्घ के हेरेर बसिरहेछ, नेपाल चलचित्र विकास बोर्ड के हेरेर बसिरहेछ, नेपाल चलचित्र निर्देशक समाज के हेरेर बसिरहेछ, कलाकार सङ्घ भनौँ होइन, एउटा फिल्म लाइनलाई कसैले गिराउन खोज्छ भने होइन, यत्रो 14, 15, 16वटा सङ्घ संस्थाहरू छ होइन, उनीहरू किन नबोले? फिल्मी पत्रकार सङ्घहरू पनि बोल्न पर्ने हो। म केही रिभ्यूवालाहरूको बारेमा म तिनीहरूकै रिभ्यू गर्दैछु क्या अहिले। कस्तो फोन आउँछ यार, लाइभ आइरह होला फोन आउँछ। जस्तै कैयौँ मैले दानवीको रिभ्यू हेरेको छु, जस्तै एकजना खै के ढकाल भन्ने एउटा रिभ्यू रहेछ, त्यो कहाँबाट रिभ्यू गर्ने मान्छे बन्यो थियो होइन, त्यसलाई फिल्म लाइनको बारेमा के ज्ञान छ र त्यसले दानवीको रिभ्यू गर्यो। समथिङ के ढकाल मैले नाम बिर्सेँ होइन, त्यो च्यानलको नाम नै ढकाल भन्ने छ। त्यसले नेपाली फिल्मलाई एकदम गिराई गिराई, नेपाली कलाकारलाई गिराई गिराई होइन, 80-90 हजार फलो के अरे सब्सक्राइबरहरू पनि जन्माइसकेका रहेछ, पाइसकेका रहेछ होइन। म त्यो रिभ्यू गर्ने मान्छे त्यो ढकाल भन्ने को ढकाल, त्यो ढकालको होइन म रिभ्यू गर्दैछु होइन। उसले दानवीको एउटा रिभ्यू गरेको छ क्या, हेर्नु होला गएर होइन। अरू रिभ्यूवालाहरू पनि म कुरा गर्नेछु, किनभने होइन यिनीहरूलाई कसले लाइसेन्स दियो के कसैको फिल्मको बारेमा राम्रो नराम्रो भन्ने? यिनीहरूलाई पैसा दियो भने होइन झुर फिल्मलाई पनि राम्रो ए बवाल सुपर हिट भनेर दिन्छन्, अनि राम्रै फिल्महरूलाई पनि होइन झुर भनेर पनि यिनीहरूले भन्छन् क्या। अनि यो भनेको त हाम्रो नेपाली फिल्मलाई गिराउन खोज्नु हो होइन। यो विदेशी दलालहरू डलरेहरूले होइन नेपाली फिल्मलाई गिराउनको लागि होइन यी केही होइन थुप्रै छ च्याउ उम्रा जस्तो उम्रिरहेछन् होइन। तिनीहरूलाई एकदम कन्ट्रोल गरेन भने नेपाल चलचित्र विकास बोर्ड, निर्माता सङ्घ, निर्देशक समाज, कलाकार सङ्घ तपाईँहरू आउनु पर्यो क्या फ्रन्टमा। सधैँ जयकिशन बस्नेत आएर कहाँ हुन्छ यार, जहाँ पनि गाली खान चाहिँ मै आउनु पर्ने होइन। जस्तै दानवीको एउटा त ढकाल भन्नेले के रिभ्यू गर्यो भने कस्तो रिभ्यू होइन तपाईँहरू आफै भन्नु होला क्या, कमेन्ट गर्नु है मलाई। दानवीमा के भयो नि त्यो ढकाल समथिङ के ढकाल हुन्छ, त्यसो च्यानलको नाम किन हामी पब्लिसिटी गरिदिरहँ होइन। त्यो ढकाल भन्नेमा दुईजना आएर रिभ्यू गर्छ क्या फेरि, दुईजना हेर्दै साला छुचुन्द्रो छन् होइन। तिनीहरूको रिभ्यू म गर्छु। उसले दानवीमा के भनेको छ भने होइन, दानवीको कुरा काट्यो काट्यो 5जना मात्रै हलमा छ भनेर उसले हलको फोटो खिचेर पनि देखाएको छ क्या, त्यो कुन हलको भनेर उसले किन नखोलाएको रिभ्यू गर्ने मान्छेले।
यदि हलमा 5 जना मात्रै दानवीमा मान्छे भयो भने होइन, हलवालाले त 5 जना मान्छेलाई फिल्म देखाउँछ, उनीहरूको बत्तीको पैसा उठ्दैन, उनीहरूको कर्मचारीको पैसा उठ्दैन। अनि भन्नको लागि होइन दानवीमा 5 जना मान्छे मात्र छ भनेर उसले होइन फोटो खिचेर त्यो भिडियोमा राखेको छ। भिडियो होइन कि फोटो मात्र खिचेको छ, कहाँबाट खिच्यो मलाई थाहा छैन। किन सुरुमा मान्छे छिर्दाखेरि 5 जना मात्र थियो होला, ती पनि खिच्दै आउन सक्छ। अथवा होइन मान्छे फिल्म हेरेर बाहिर गइसकेपछि उनीहरू 5 जना मात्रै बसेर खिच्या पनि हुनसक्छ, भिडियो त छैन। तिमीहरूले कसरी त्यो रिभ्यू गर्यो अनि कुन हलमा रिभ्यू गर्यो? नेपालमा सयौं हल छ होइन, तर त्यसमा चल्ने हल भिन्दै छ, नचल्ने हलहरू भिन्दै हुन्छ। दानवीकै बारेमा एउटा सबभन्दा मेरो अब्जेक्सन ती ढकाल बन्धुहरूलाई होइन, ढकाल बन्धु होइन, तिमीहरूलाई मेरो एउटा प्रश्न, त्यो 5 जना दानवीमा 5 जना मात्रै छ भनेर तिमीहरूले खिचेको हलको नाम मलाई चाहियो। निर्माता सङ्घले यस्ता रिभ्युअरहरूलाई होइन पुरा साइबरमा गएर निवेदन दिएर यिनीहरूलाई थुनाउनु पर्छ क्या। विकास बोर्डले पहल गर्नु पर्यो, संचार मन्त्रालयले पहल गर्नु पर्यो, संचार मन्त्रीले पहल गर्नु पर्यो। यिनीहरूलाई जे मन लाग्यो त्यही भनिदिने, यिनीहरूलाई पैसा दियो भने कस्ता कस्ता झुर फिल्मलाई नै राम्रो भने मैले देखाएको छु क्या। दानवीको बारेमा म भन्छु, मैले पनि हेरेको छु दानवी होइन कस्तो छ म भन्नु लाग्थ्यो होइन। अनि त्यही त्यो ढकाल भन्नेको च्यानलमा होइन दानवीमा सबै झुर भनेको छ। एउटा के भनेको छ भने क्यामेराम्यान छायाङ्कन पछि चाहिँ एकदम बलियो लाग्यो अरे क्या, छायाङ्कन पछि बलियो लाग्यो अरे होइन। उदाहरण के दिन्छ थाहा छ? फाइटमा एकजना उसले उदाहरण दियो क्या, राम्रो कलाकारले पञ्च हान्छ अरे होइन, ठ्याक्क क्यामेरामा आएर होइन ब्लड हुलुलुलु आएर होइन पुरा हुन्छ अरे क्या, हो छ दानवीमा। अनि त्यो कस्तो रिभ्युअर हो क्या, त्यो क्यामेराम्यानले खिचेको हो त्यो, त्यसलाई भिएफएक्स भन्छ भाइ, लोखर्के छोचुन्द्रो। यसलाई फिल्मको बारेमा केही ज्ञानै छैन भने होइन यसले कसरी रिभ्यू गर्यो? निर्माता सङ्घ जानु पर्यो, निर्देशक समाज, विकास बोर्ड, संचार मन्त्रालय, यस्ता रिभ्युअरहरूलाई होइन कस्ता सोझा साझा मान्छेलाई चाहिँ बलात्कारको आरोप लगाएर हथकडी लगाएर थुनिन्छ कलाकारलाई, खेलाडीलाई, नेपाली फिल्मलाई नै मार्न खोज्ने यस्ता लोखर्के यस्ता कुसुलेहरूलाई होइन किन कारवाही हुँदैन के? मैले उदाहरण दिएँ त, 5 जना मान्छे मात्र देखाएर त्यसले देखाउनु पाउँछ, देखायो भए यो हलमा भनेर अरू सबै भिडियोमा आउने, अनि यो 5 जना मात्रै हलमा छ भनेर त्यो चाहिँ फोटो मात्र आउने, यसको खेल के हो? अनि दानवीको उसले रिभ्यू गरे, त्यो भिएफएक्स गरे भन्छ भाइ, त्यो क्यामेराम्यानको काम होइन त्यो। तँलाई क्यामेराम्यानको काम के हो, भिएफएक्सको काम के हो भन्ने तँलाई थाहा छैन भने त किन फिल्मको रिभ्यू गर्छस्? अनि अर्को त्यही अरू रिभ्यूहरूको पनि कुरा आउँदै छैन। यो ढकाल भन्ने च्यानलमा चाहिँ होइन, एउटा ढकाल भनेपछि त्यो ढकालै होला होइन, त्यही भएर मैले ढकाल भनिरहेको छु होइन। ढकाल तैँले अर्को के भनिरहेको छु होइन, दानवी फिल्म हेर्दाखेरि ऊ होइन इन्टरभलसम्म त सुत्यो अरे। पोइन्ट नोट गर्नुहोस् है, रिभ्युअर मान्छे हलमा फिल्म हेर्न जाँदाखेरि होइन ऊ इन्टरभलसम्म सुत्यो अरे, फिल्म झुर्ला हेरेर के। रातभरि कुन चाहिँ फतौरीसँग रमाइलो गरेर हिँडिरहेको थियो होला दारू खाँदै, अनि त्यहाँ हलमा गएर एसीमा पहिलोचोटि एसी देखाएको थियो होला, एसीको चिसोमा यो गर्मीमा सुत्यो होला त्यो। अनि मेरो प्रश्न के हो भने पोइन्ट नोट गर्नु भनेको थिएँ नि मैले। अब ऊ सुत्यो अरे इन्टरभलसम्म होइन, अनि इन्टरभल भएपछि सबले उठाइदियो अरे, उठ्यो अरे होइन। अनि इन्टरभल पछाडि उसले फिल्म हेरेन अरे, मोबाइल खेलेर बस्यो अरे, मोबाइलमा म्यासेज गरेर होइन पुरा फोन गरेर बस्यो अरे। पोइन्ट हेर्नुहोस् है, अब जो मान्छेले इन्टरभलसम्म सुत्यो, अघिल्लो दिन रातभर कुन चाहिँ फतौरीसँग रङरलिया मनाएर होइन दारू खाएर रातभर सुतेन होला, हलको एसीमा गएर ऊ सुत्यो। सुतेपछि उसले रिभ्यू कसरी गर्यो दानवीको? मेरो प्रश्न यो हो क्या, जो मान्छे इन्टरभलसम्म सुतिरहेछ भने उसले दानवीलाई झुर भनेर कसरी भन्न सक्यो? अनि इन्टरभल पछाडि पनि होइन मोबाइल खेलेर बस्यो अरे, गेम खेलेर बस्यो अरे, गेम खेलेपछि गेमतिर ध्यान हुन्छ, फिल्मतिर कसरी ध्यान हुन्छ? जो मान्छेले फिल्म नै हेरेको छैन भने, जो मान्छे इन्टरभलसम्म सुत्यो, इन्टरभल पछाडि मोबाइल चलाएर बस्यो, उसले दानवीलाई कसरी उसले रिभ्यू गर्यो क्या? यस्ता हुँदो रहेछन् हाम्रो नेपालका रिभ्यू। यो सबै फेरि यो च्याउ जस्तो उम्रे कहिलेदेखि भने मेरै फिल्म बद्री बहादुर आउँदादेखि हो क्या। बद्री बहादुरलाई ठोक्नको लागि, जयकिशन बस्नेतलाई गिराउनको लागि होइन कैयौँ, मैले त्यो बेला नि थुप्रै इन्टरभ्यूहरूमा भनेको थिएँ होइन, कैयौँ रिभ्यू गर्ने च्यानल खोलियो क्या च्याउ उम्रे जसरी। अनि हामीलाई गिराएर यिनीहरू, अनि यिनीहरूको मेन टार्गेट भनेको के भने होइन, पहिलो कुरो नेपाली फिल्म इन्डस्ट्री ध्वस्त पार्ने, विदेशी फिल्महरूलाई प्रोत्साहित दिने, नेपाली कलाकारहरूलाई डिमोरलाइज गराउने, देश छोड्न बाध्य बनाउने यिनीहरूको मेन मोटिभ भनेर त्यही हो। यिनीहरू डलरेहरूबाट परिचालित मान्छेहरू हुन् क्या। अर्को एउटा छ के अरे WCF review रे, त्यसले होइन बद्री बहादुर यस्तो भनेको थियो। WCF भनेको चाहिँ के रहेछ भने होइन, छोटकरीमा नाम छ नि, मैले पत्ता लगाउँदै गएँ होइन, वाइया चुतिया फ्याउरो भन्ने च्यानल रहेछ क्या त्यो। त्यसले पनि दानवीको उसले त पहिला एउटा रिभ्यू गर्यो, त्यसले नपुगेर सेकेन्ड दिन पनि गर्यो क्या। त्यस कारण चाहिँ के भने होइन, त्यो वाइया चुतिया फ्याउरो भन्ने च्यानलमा चाहिँ होइन पहिलो दिनमा त्यसले गाली खाएछ, 10-20 वटा कमेन्टमा गाली खाँदा अरे होइन, भोलिपल्ट आत्तिँदै आएको थियो त्यो वाइया चुतिया फ्याउरो भन्ने के च्यानल आएर मैले होइन यस्तो भने हो, मैले यस्तो हो यस्तो हो, वास्तवमा फिल्म त नराम्रै हो भनेर सेकेन्ड दिन आएर भन्छ फेरि। अनि यिनीहरूलाई यो एउटा फिल्मको कसैको होइन करोडौँको लगानी हुन्छ। आजकल नेपाली फिल्म 3 करोड 4 करोड घटी बन्दैन। मान्छेको करोडौँको लगानी माथि यी घटिया साला, यी लोखर्केहरू, यी फ्याउराहरू, यिनीहरूलाई कसले लाइसेन्स दियो? मेरो प्रश्न यो हो क्या, कसले लाइसेन्स दियो यिनीहरूलाई? यिनीहरूको ज्ञान के छ? त्यो त विकास बोर्डले बुझ्न सक्ला नि त, निर्माता सङ्घले बुझ्न सक्ला नि त। निर्माता सङ्घको अध्यक्षज्यू, विकास बोर्डको अध्यक्षज्यू, निर्देशक समाजको अध्यक्षज्यू, कलाकार सङ्घको अध्यक्षज्यू, अथवा प्राविधिक सङ्घ अथवा द्वन्द्व कलाकार सङ्घ अथवा नृत्य कलाकार सङ्घ, तपाईँहरू भने होइन फिल्म लाइनकै काम गर्ने सङ्घ संस्था हो। सङ्घ संस्था भनेको के हो? अन्याय अत्याचार कसैले गर्छ भने त्यहाँ आवाज उठाउनुपर्छ। निर्माता मात्र, निर्माता मर्ने त हो भने हामीलाई के मतलब भनेर अरू सङ्घ संस्थाहरू चुप लाएर बस्न मिल्दैन। किनभने निर्माता मर्यो भने होइन प्राविधिकहरूले कहाँबाट काम पाउने, डान्सरहरूले कहाँबाट काम पाउने, फाइट डाइरेक्टरहरूले, फाइटरले, डान्स डाइरेक्टर, कलाकार कहाँबाट काम पाउने? निर्माताहरू मार्न, नेपाली फिल्मलाई गिराउन यस्ता च्यानलहरू खुलेको छ भने होइन तिनीहरूलाई कारवाही किन हुँदैन? निवेदन गरेर दिनुहोस् न साइबरमा गएर, टेकु प्रहरीमा गएर। ऊ दिल्लीराम खनाललाई त समात्यो अस्ति, उसले त देशको बारेमा बोलेको थियो दिल्लीराम खनालले। अरबौं नेपाली गरिब जनताहरूको अरबौं लुटेर भाग्ने जीवी राईको बारेमा बोल्दाखेरि त दिल्लीराम खनाल कति एक महिना कि 2 महिना 3 चोटि थुनामा पर्नु पर्यो भने हाम्रो फिल्म लाइनलाई नै गिराउनको लागि आएका यस्ता घटिया चुतिया रिभ्युअरहरूलाई समाउन हामीले किन सक्दैनौँ? भोलि सब सङ्घ संस्थाहरूलाई फोन गर्नेवाला छु, तिमीहरूले सक्दैनौ भने हामी आफै जाउँला, एक्लै जान्छु। एउटा तिनीहरूलाई लाइसेन्स कसले दियो क्या? मैले उदाहरण एउटा दानवीको मात्रै दिएको हो क्या, किनभने दानवी चलिरहेछ, पूजा शर्माको एक्सनको बवाल तारिफ भइरहेछ। अनि पूजा शर्माको फिल्म फ्लप भयो भने अरू कोहीबाट परिचालित होला नि त यिनीहरू। जस्तै बद्री बहादुर मेरो चल्दाखेरि त्यो वाइया चुतिया फ्याउरेले ओहो हो हो गरेर टाउको समाएर टाउको दुख्यो अरे, तेरीमा चिनी चियापत्ती होइन, तैँले रिभ्यू नै गर, त रिभ्युअर थिइस् भने होइन बद्री बहादुर एउटा होइन चर्चित ब्लकबस्टर बलिउड मुभीको कपी हो त्यो फिल्म। ल म आफैले भन्ने, तैँले होइन त्यो वाइया चुतिया फ्याउरो होइन त्यो तैँले भन्न पाउँथिस्। सबित बस्नेतले बनाएको बद्री बहादुर, जयकिशन बस्नेतले खेलेको बद्री बहादुर फलाना फिल्मबाट पो चोर्या रहेछ भनेर तैँले भन्न मिल्थ्यो। त्यो फिल्महरू त टाउको दुख्यो रे, तेरा बाउ दुख्यो टाउको। त्यो कुनै बेलाको धेरै वर्ष अगाडि, 50औं 40औं वर्ष अगाडिको एउटा हिन्दी फिल्म हो, त्यसको कपी हो, अहिले म आफै भनिदिन्छु। मतलब त्यो फिल्म राम्रो थियो बद्री बहादुर। अहिलेको किन मान्छेले रिमेक त गर्छ भने होइन, इन्सपायर हुन किन नपाउनु? इन्सपायर भयो भने तिमीहरूले फलाना फिल्मबाट चोरी भन्न तैँले मिल्थ्यो के, तर बद्री बहादुर के टाउको दुख्ने फिल्म थियो। अब आउला नि युट्युबमा, अनि दर्शक रूपी तेरो झड्केलो बाउहरूले तँलाई कति गाली गर्ला अब त्यसपछि। म एउटा तपाईँहरूलाई एउटा होइन दर्शकवृन्दहरूलाई म भित्री मनदेखि भन्दैछु, बद्री बहादुर अब आउला युट्युबमा, कसले हलमा हेर्नुभयो, जसले हेर्नुभयो सबले होइन बद्री बहादुर ओहो यतिको राम्रो फिल्म हेरेको छैन भनेर मलाई भनेको छ के। म आफूलाई थाहा छ त्यो फिल्म राम्रो छ, तर चलेन। म आफैले भनिरहेको छु चलेन, बद्री बहादुर चलेन, फ्लप भयो। नेपालको जयकिशन बस्नेत एक्लो हिरो हो जसको फिल्म फ्लप भयो एउटा, अथवा संसारमै बद्री बहादुर मात्रै भन्ने फिल्म फ्लप भएको छ। त्यस्तो बनाइयो किनभने त्यहाँ होइन एउटा गफाडी पार्टीका नेताहरूले होइन यिनीहरूलाई परिचालित गरेको थियो के। त्यो मलाई थाहा छ, प्रमाणसहित थाहा छ। पैसा रोकडा टन्न खाएर यिनीहरूले बद्री बहादुर हेर्दै नहेरीसम्म रिभ्यू गरेको थियो के।
सो सुरु हुन्छ 12 बजे, 11 बजे अथवा 11:30 बजे, 3-4 वटा च्यानलमा 9 बजे भिडियो अपलोड भइसकेको थियो। उफ, बद्री बहादुरले टाउको दुखायो, ओहो झुर रे, थम्बनेल पनि होइन गरेर खिच्थ्यो साला। जब यिनीहरूले फिल्मै हेरेन, बद्री बहादुर चलेन आफ्नो ठाउँ छ, फ्लप, ओके फ्लप हो हलमा चाहिँ। तर बद्री बहादुरलाई म सुपरहिट भन्छु, किनभने होइन बद्री बहादुरको निर्माताले आजभन्दा 5 वर्ष अगाडि बद्री बहादुरको पैसा उठाएर आनन्दले बसिसकेका मान्छेहरू हुन्। सयौं च्यारिटी सो गरेर विदेशमा अस्ट्रेलिया, अमेरिका, मलेसिया, कतार सतार कता कता चलाएर जताततै चलाएर पैसा, कुनै फिल्मको पैसा उठ्छ भने त्यसलाई फ्लप कसले भन्छ? यहाँ अहिले कैयौँ मयौँ भन्ने सुपरहिट भन्ने फिल्महरू होइन, निर्माता उठीबास छ, उठीबास लागेको छ, त्यो फिल्मलाई यहाँ हिट भनिन्छ। मैले अस्ति नै एकचोटि एउटा उदाहरण दिएँ, पहिला केही समय अगाडि एउटा उदाहरणमा मैले हरिमत, मेरो एकदम कट्टु लाउने बेलादेखिको साथी हो, यही थानकोटकै मान्छे हो, हरिमत भन्नेले एउटा फिल्म बनायो, उसको ऊ घरबार विहीन भयो, हरिमत आफैले आएर भनेको छ, फिल्मको नाम हो I am sorry. त्यो फिल्मलाई मिडिया के भन्नु, यो पत्रकार के भन्नु, पत्रकारहरू सुपर डुपर हिट, ऊ त्यसपछि नै director hit, hero hit, Aryan Sigdel hit, Keki अधिकारीको फर्स्ट फिल्म हो है I am sorry, Keki Adhikari hit. बेचारा हरिमत होइन घर जग्गा बेचेर होइन लिलाम भएर होइन फुटपाथमा आएको थियो। यस्ता मान्छेहरू पत्रकार, थुक्क तिमीहरू पत्रकार हो क्या, पत्रकार होइन। पत्रकारहरूबाट टाउको दुखाइ भइरहेको थियो, अब त रिभ्युअरहरू, रिभ्यू रे उदाहरण दिने, रिभ्यू हुन्छ त्यस्तो, जो मान्छेले दानवी भन्ने फिल्म इन्टरभलसम्म सुत्यो रे, निराएपछि त्यसले फिल्मको बारेमा कसरी भन्यो कि होइन यो फिल्म झुर छ भनेर दानवी। अर्को एउटा कुन च्यानलमा होइन हेर हेर दानवीको हरि बिजोग रे। यिनीहरूले नेपाली फिल्म दानवीलाई मात्र होइन, नेपाली फिल्म इन्डस्ट्रिजलाई नै हरि बिजोग बनाउन आएका डलरीहरू हुन् क्या, डलरीहरूबाट परिचालित मान्छेहरू हुन्। यदि गिराउने नै हो भने म आफै पनि मिडियामा छु, म मोबाइल टिभी लिएर गएर होइन मलाई थाहा छ कुन हलमा मान्छे भिड हुन्छ, कुन हलमा मान्छे हुँदैन। जस्तै बिहानको 9:30 बजेको सोमा गएर होइन मानिलिउँ सिभिल मलमा गएँ म अथवा आइप्लेक्स मलमा गएँ, बिहान 9:30 बजे मान्छे कोही फिल्म हेर्न आएको हुन्छ, त्यहाँ त अलिक थोरै नै मान्छे हुन्छ, अनि 5-7 जना मान्छे छ अरे मानिलिउँ, 10 जना मान्छे छ अरे, अनि म गएर के अरे सिभिल मलको हलमा दानवीमा जम्मा 10 जना मान्छे भनेर भिडियो खिच्नु मैले, त्यस्तो रिभ्यूहरू हुन्छ। त्यो रिभ्यूवाला मान्छे अष्टनारायणमा अस्ति शनिबार त मारामार मान्छे थियो त किन नगाए, बोका हो ढकाल रे। त्यो ढकाल च्यानल होइन क्या, नेपाली फिल्मलाई के अरे भिरबाट धकाल भन्ने च्यानल हो क्या, ढकाल च्यानल होइन, त्यो धकाल च्यानल हो। नेपाली फिल्म इन्डस्ट्रीलाई डाँडाबाट भिरबाट धकाल भन्ने मान्छेहरू हुन् क्या। यो अर्को वाइया चुतिया फ्याउरो भन्ने च्यानल कसले लाइसेन्स दियो तिमीहरूलाई? यो पाइन्छ कसैको करोडौँको लगानीमाथि खेलवाड गर्न पाइन्छ? 3 करोड 4 करोड 5 करोड लगाइरहेको हुन्छ फिल्म, बनिरहेको हुन्छ फिल्म। यिनीहरू गएर फेरि हलले स्पोन्सर गर्दो रहेछ, त्यो वाइया चुतिया फ्याउरो भन्नेलाई त एउटा हलले स्पोन्सर गरे आउँदो रहेछ क्या। यो हलहरूले पनि हिन्दी फिल्म इङ्ग्लिस फिल्महरूलाई अलिकति प्राथमिकता दिने कारण त्यो रहेछ क्या। किनभने विदेशी फिल्म नेपालमा चल्नु भनेको संस्कृति, नेपाली कला संस्कृतिमाथि आक्रमण हो, भाषामाथि आक्रमण हो क्या। बोल्दा बोल्दा पहिलेदेखि घोघरो सुकाइ चाहिँ त्यही पनि कसैले बुझ्दैनन् क्या। एउटा उदाहरण दिन्छु, विदेशी फिल्मको प्रभाव कति पर्छ भनेर। जस्तै हिन्दी एउटा 3 वर्ष 4 वर्षको बच्चालाई नै गएर होइन क्या हाल है क्या हाल है भाइ भनेर भन्यो नि त्यो बच्चाले हाँ ठिक है भनेर भन्छ क्या। हिन्दी हामीलाई फर्र बोल्न आउँछ, बुझ्छौँ पनि। कारण के हो? हिन्दी फिल्म, हिन्दी सिरियलहरू भाषामाथिको अतिक्रमण हो, संस्कृतिमाथिको अतिक्रमण हो। अहिले बिहामा मेहेन्दी रे उ रे उ रे होइन के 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 आएर कहाँबाट आएको? त्यही विदेशी च्यानलका सिरियल हेरेर होइन धनी गाँठवालाहरूले त गर्न सक्लान्, एकचोटि हुने बिहा पनि 10 चोटि गर्न सक्लान्, तर पैसा नहुने बिचरा गरिब नेपालीहरूले कसरी गर्छन्? चलन भइसक्यो अहिले। एउटा बिहा गरेर पुग्ने ठाउँमा अहिले होइन 3टा 4वटा बिहा गर्न पर्ने भइरहेछ। किन थाहा छ? मेहेन्दी भन्यो, मेहेन्दीमा खर्च, बिहामा खर्च, पार्टीमा खर्च, पार्टीमा खुवायो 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 खुवायो, मासु भात टन्न खुवायो, पुलाउ खुवायो, जाँड रक्सी खुवायो, अनि लास्टमा के भन्छन्, फलाना यो ठिक थिएन, यो ठिक थिएन, खाना ठिक थिएन, पुलाउ काँचो, मासु होइन हड्डी हड्डी भनिदिन्छन्। त्यस्ता भन्ने मान्छेलाई एउटा भन्न चाहन्छु, ती जन्तीहरूलाई एक दिन खुवाउनको लागि कुनै पनि छोरीको बाउले होइन जिन्दगीभर दुःख किन गरिरहेको हुन्छ भने होइन, त्यही एक दिन छोरीको बिहामा तिमीहरूको भुँडी भर्नको लागि उसले जिन्दगीभर दुःख गरिरहेको हुन्छ क्या, रगत पसिना बगाइरहेको हुन्छ। कुनै एकजना छोरीको बाउ आमाको होइन जिन्दगीभरको रगत पसिनाको कमाइ तिमीहरू एक दिन बिहामा गएर केटा पक्षलाई मतलब छैन, गाह्रो हुने दुःख हुने छोरी पक्षलाई केटी पक्षलाई हो। तिमीहरू जन्तीलाई खुवाउनलाई, एक दिन खुवाउनलाई, एक दिन खुवाउनको लागि र दाइजो दिनको लागि होइन जिन्दगीभर रगत पसिना बगेर हुन्छ। तिमीहरू एक दिन खाएर यो भएन ऊ भएन, दाइजोमा यस्तो भयो, सुन यति पुगेन ऊ भन्छन् के। फिल्मको कुरा गर्दाखेरि कता पुगेँ म, तर यो भन्नै पर्ने कुरा थियो। हुन त मेरो घरमा पनि छोरी छ, छोरो पनि छ होइन। अब छोरीको बिहा गर्दा दाइजो दिनै पर्ने हुन्छ, तर मेरो आफ्नो कुरा गर्नुपर्दा होइन, आजभन्दा 25-26 वर्ष अगाडि मैले बिहा गरेँ। त्यो सबैलाई त मलाई चिन्ने दर्शकहरू सबैलाई थाहा छ, मेरो 16 वर्षमा बिहा हो। 16 वर्षमा नै मेरो दिमाग यति थियो कि म दाइजो लिन्न भन्ने थिएँ। केसी खानदानलाई गएर सोधे हुन्छ, केसी खानदान किन भने मेरो ससुराली केसी खानदान हो। स्वयम्वरमा लाउने औँठी हुन्छ नि, औँठी पनि मैले नल्याएको क्या। स्वयम्वरमा त औँठी लगाइदिनै पर्छ भन्थ्यो, केही पनि चाहिँदैन। अझ हामीले बिहानी बेला चाहिँ त्यो फर्निचर, खाट, सोफा, दराज दिने चलनहरू थियो क्या, सिक्री। 16 वर्षको उमेरमा मैले नल्याएको क्या। तर अहिले 21औं शताब्दी भन्छन् होइन, अहिले पनि होइन केटाहरू चाहिँ होइन बिना दाइजो बिहा गर्न मान्ने केटाहरू चाहिँ थोरै नै पाइन्छ, मलाई थाहा छ क्या। यो भनिहालेँ फिल्मको बारेमा कुरा गर्दा र त्यही हो, म चाहिँ निर्माता सङ्घ, निर्देशक समाज, विकास बोर्ड जति पनि सङ्घ संस्था छन् फिल्मसँग सम्बन्धित र सञ्चार मन्त्रालय र सञ्चार मन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, यस्ता यो बिना लाइसेन्सका रिभ्युअरहरूलाई कारवाही हुनु पर्यो क्या। मान्छेको करोडौँको लगानीमा खेलबाड गरिदिने, यसको मतलब यो होइन कि होइन चल्दै नचलेको फिल्मलाई चल्यो भन्ने कुरो छैन क्या। रिभ्यू गर्नु नराम्रो लाग्यो भने नराम्रो भनिदिने, तर मैले केहीको नाम लिएँ नि त। इन्टरभलसम्म सुतिरहेको थिएँ, इन्टरभल पछाडि मोबाइल खेलिरहेको थिएँ, त्यो चिथर्नीले कसरी रिभ्यू गर्न सक्छ त? मेरो प्रश्न यो हो क्या। फेरि नेपालमा नेगेटिभ चिज बढी बिक्छ, नेगेटिभ चिज बढी बिक्छ, त्यसको रिभ्यू हेर्ने मान्छेले दानवी हेर्न जान्छ। यस्तालाई कारवाही हुनु पर्यो। यिनीहरूको फिल्म लाइनसँग सम्बन्धित शिक्षा के रहेछ त त्यो हेर्नु पर्यो क्या। अब भनिहालेँ मैले उदाहरण दिइसकेँ, भिएफएक्सलाई क्यामेराम्यान चाहिँ बवाल रहेछ, क्यामेराम्यान दामी लाग्यो अरे। ल दानवीमा त एउटा त भाडा हानेर त एउटा पाङ्रामा गएर जो के भन्छ जाकिन्छ नि, त्यो पनि उसले क्यामेराम्यान नै देखिरहेछ, त्यो त भिएफएक्स हो। सुतेर रिभ्यू हुन्छ, मोबाइल खेलाएर रिभ्यू हुन्छ। रिभ्यू गर्ने मान्छेले जस्तै इन्डियामा छन् कोमल नाहाटा भन्ने छ, तरुण आदर्श भन्नेहरू छ, हरेक दिन गएर होइन एकचोटि होइन दुईचोटि होइन तिनचोटिसम्म फिल्म हेर्छन् उनीहरूले, रेगुलर लगातार एक एक चिज केलाउनको लागि। फेरि उनीहरू एक्लै जाँदैनन्, उनीहरूको टिम हुन्छ। कोमल नाहाटाको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, हेर्दाखेरि कोमल नाहाटा सिङ्गल आएर रिभ्यू दिइरहेको हुन्छ, तर उसको टिममा 50औं मान्छे हुन्छ क्या त्यहाँ रिभ्यू गर्नको लागि। कोहीले छायाङ्कन पछि हेर्छ होला, कोहीले एक्टिङ हेर्छ होला, कोहीले कमेडी हेर्छ होला, कोहीले डायलगहरू हेर्छ होला, कोहीले पटकथा हेर्छ होला, कोहीले कथा हेर्छ होला। तर यस्ता यो वाइया चुतिया फ्याउरो च्यानल, यो ढकाल च्यानल, यिनीहरूको हलमा गएर एसीमा गएर रातभरको रङ्ग रलिया मेटाउनको लागि तिमीहरू सुत्ने हलमा गएर अनि रिभ्यू गर्ने फिल्म झुर्छ भनेर। बद्रीबहादुर नराम्रो भन्दा सबैजनाले वा ठिक भनेर ताली बजाएको थियो, खाइस तिमीहरूले पनि। अब नेपालमा एकजुटै हुँदैन के, एउटालाई पर्दा अर्कोले आवाज उठाउनु पर्यो नि त। दानवीको मात्र कुरा होइन, यसरी दानवीलाई 5जना मात्रै मान्छे छ भनेर देखाउने हो भने त होइन। जस्तै मदन ताम्राकार नेपालको एकदमै पुरानो निर्माता हुनुहुन्छ, हाम्रो राजेश हमाल दाईको फर्स्ट फिल्म युगदेखि युगसम्मदेखि वितरण गर्नुहुने फिल्मको निर्माता पनि होइन, किरण प्रताप केसी, मेलिना मानन्धरदेखि कैयौँ कलाकारहरू जन्माउने मान्छे, प्रेयसी देउकी बनाउने मान्छे मदन ताम्राकार, उहाँ र म हामी अहिले चलिरहेको फिल्महरू हेर्न गएको थियौँ। दुईटाको खुब चर्चा थियो नि, एउटा फिल्म हेर्न गएको साँच्चीकै त्यो बेला हामी दुईजना समेत 7 जना थियौँ। सो बन्द गर्ने भन्ने कुरा भएको थियो, मलाई देखा भएर हलवालाले सो बन्द गरेन, तर हामीले त्यो फिल्म 7 जना हेरेको क्या। अनि मिडियामा त त्यो फिल्म भयङ्कर व्यापक हिट, ए सुपर डुपर हिट, blockbuster भनिरहेको थियो नि त। मेरो पनि च्यानल छ मोबाइल टिभी, त्यो 7 जनामा खिचेर देखाइदिउँ फलानु फिल्म ब्लकबस्टर भनिरहेको थियो कि हामी हेर्न जाँदाखेरि 7 जना भनेर म देखाउँथेँ त्यहाँ गएर। एउटा फिल्ममा म आज भर्खर यहाँ थानकोटभन्दा अलिकति माथि, माता तीर्थभन्दा माथि एउटा लङकोट भन्ने ठाउँ छ, त्यहाँ एउटा वृद्धाश्रममा खाना खुवाउन भनेर गएको थिएँ। म छक्क परेँ त्यहाँ गएर। मैले भ्लग बनाइरहेको थिएँ भ्लगमा, तर त्यो भ्लग मोबाइल टिभीमा आउँदैन, किनभने कारण किनभने होइन, त्यो तपाईँहरूलाई चिर परिचित अनुहार लाग्छ क्या त्यो वृद्ध वृद्धहरू। किन थाहा छ? त्यो वृद्ध वृद्धहरूलाई त्यो पुरै गोठै उठाएर हलमा लगाएर फिल्म देखाइरहेको रहेछ क्या, फिल्म सुपर हिट ब्लकबस्टर भनेर देखाउनुलाई के। म त मान्छेलाई एउटा बुढोलाई देख्छु, वृद्ध बुढो मान्छेलाई, दाइ मैले तपाईँलाई कहाँ देखाएँ भनेर खिचिरहेको थिएँ कि। अर्को बुढी मान्छे देख्छु, आमा तपाईँलाई कहाँ देखाएँ मैले भन्छु, पछि गयो अनि एकजनाले भन्यो भनेपछि थाहा पाएँ मैले। उहाँहरूलाई त के अरे हलमा पैसा दिएर लाँदो रहेछ। मलाई पनि भन्यो क्या, बाबु जयकिशन बाबु तपाईँको फिल्म आउँदैछैन भन्यो, सुटिङ चाहिँ भइरहेछ, खै अस्ति भर बद्री बहादुर चल्यो, अब कुन आउँछ मलाई थाहा छैन बुवा भने होइन। किन भनेर सोद्धा तपाईँ हेर्ने भने म हेर्ने व्यवस्था मिलाइदिन्छु नि भने मैले चाहिँ किन भने होइन, बद्री बहादुर अथवा मेरो धुम कुनै फिल्म लगाएर त्यहाँ प्रोजेक्टरमा लगाएर देखाइदिन्छु भने सोचेँ होइन। होइन होइन बाबु हलमै लानु न भने, हलमा त अहिले मेरो छैन नि भने होइन। किन भनेर सोधेँ होइन, हलमा गयो भने त फिल्म हेर्न पनि पाइँदो रहेछ, गाडी रिजर्भ गरेर पनि लाँदो रहेछ, टन्ना मासु भात पनि खान दिँदो रहेछ, अनि पैसा पनि दिँदो रहेछ अरे के। ल हेर्नुहोस् अब पारा हो, यस्तोको चाहिँ पोल खोल्नु न बरु, यस्तोको पोल खोलिदिने मैले गाली खेर आउँछु फेरि, त यस्तो उस्तो तँलाई के मतलब भन्दा आउँछ होइन। यस्तो चिजको अब यदि मिडिया हो भने, पत्रकार होइन, पत्रकार हो भने होइन, त्यस्तो चिज चाहिँ पोल खोल्नु पर्यो के। तपाईँले भन्नुहुन्छ नि मोबाइल टिममा हालिदिन्छु त्यो भिडियो, त्यो वृद्ध वृद्धलाई कुन चाहिँ फिल्मको कुन चाहिँ हलमा देखायो भनेर तपाईँले थाहा पाउनुहुन्छ। त्यसपछि जताततै नेपाली जनताहरूलाई मात्रै लुट्ने, छकाउने, झुकाउने नेताहरूले त ठुल्ठुला पार्टीले आम सभा गर्छन् नि, त्यस्तै हुन थाल्यो फिल्ममा। यस्तो चिजलाई प्रोत्साहित दिनु हुँदैन के। नेताहरूले नि गर्दा उनीहरूको आमसभामा मान्छे किन हुन्छ सबलाई थाहा भएको कुरा हो। हजार हजारको नोट रोकडा फालिरहेको हुन्छ, मासु भात टन्डा खान दिएको हुन्छ, बस रिजर्भ गरेको हुन्छ, ओ काठमाडौँ घुम्न जाने भनेर सब। अब हाम्रो नेपालमा अब रोजगार कम छ, अब गाउँका मान्छेहरू होइन, ओ काठमाडौँ राजाको देश भन्छन् गाउँ गाउँतिर, काठमाडौँ घुम्न पनि पाउने, बस पनि फ्री, मासु भात फ्री, हजार हजारको नोट पनि रोकडा। अनि यिनीहरूको आमसभामा मान्छे हुने कारण त्यो हो नि त। बरु होइन खर्चै नगरेर मान्छे भएको चाहिँ दुर्गा प्रसाईको हो क्या। दुर्गा प्रसाईले बरु होइन आफ्नै खर्च गरेर दुर्गा प्रसाईको केही समय अगाडि भएको आन्दोलनमा हामीले यहाँ बल्खु चोकमा देखाइदियौँ, मैले रिपोर्टिङ पनि गरेको थिएँ बल्खु चोकबाट। यस्ता यो के भन्नु अब, यस्तै चिज होइन दुर्गा प्रसाई होइन। आजकल यो बालेन शाहलाई एकदम न्यु खोजिरहेको छन् नि केही पार्टीहरूले, केही नेताहरूले। बालेन शाहले आह्वान गर्यो भने पनि होइन मान्छे टाउकोले टेकेर आउँछ क्या, टाउकोले टेकेर आउँछ। म आफै जान्छु। बालेन शाहले राम्रै काम गर्न खोज्दा, मान्छे हिँड्ने पेटी ठुलो बनाउन खोज्दा यहाँ कैयौँ लफडा निकालिन्छ। बालेन शाहले गिरिबन्धुको एउटा स्ट्याटसमा पोल खोलिदियो, पुरै पार्टी खनिरहेछ। बद्री बहादुर मेरो फिल्म चल्दाखेरि एउटा गफाडी पार्टीका सबै खनिरहेको छ। सबै त नभन्नु होइन, गफाडी पार्टीमा कैयौँ मेरो साथीहरू पनि छन्, राम्रा पनि छन्, तर एउटा भेडाको नाम पुतली, काम भाइ भाला नाम हो, त्यसको ग्याङहरू चाहिँ लागिरहेछ के। त्यही हो, जति कुरा गरेँ नि त्यही हो होइन। म काठमाडौँ बाहिर गएर म स्वर सुकाएर आएको मान्छे, झन् 3 दिनदेखि लाइभ आगो आएछु। कतिजना हेर्नु भएको छ? लगभग 40 जना हुनुहुन्छ होइन। 40 जनाले मन पऱ्यो भने यो भिडियो सेयर गरिदिनु होला। मन पऱ्यो भने भिडियो सेयर गरिदिनु होला, मन नपरे गाली गर्नु होला। त्यो गफाडी पार्टीका झोले झाम्टेहरू त गाली गर्न आइ नै हाल्छन् होइन, तिनीहरूको मलाई बाल मतलब छैन, मलाई पपुलर गराइदिइरहेछन्, तिनीहरूको मलाई मतलब पनि छैन। तर राम्रा मान्छेहरू पनि छन् नेपालमा होइन, उहाँहरूले चाहिँ अलि अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउनै पर्छ। मलाई आज म आउने भए दिउँसो नि लाइभ आउनु सक्थेँ, म नआएको कि आउँदिनँ, मलाई अल्छी लाग्यो भनेर। तर म अहिले भएर यसो युट्युब हेरिरहेको छु होइन, दानवीको रिभ्यू हेरेँ कि के रिभ्यू यार दानवीको त्यो। अहिले धेरै मान्छे पछाडि जोडिनु भएको छ, उहाँहरूको लाइन भनिदिइहालेँ। एउटा ढकाल भन्ने रहेछ एउटा होइन, ढकाल च्यानलले, अर्को वाइया चुतिया फ्याउरो भन्ने च्यानलले, कस्तो च्यानल हो त्यो। इन्टरभलसम्म सुतिरे हलमा गएर, इन्टरभल पछाडि मोबाइल खेलेर बसिरे, फोन गरिरे, गेम खेलिरे, म्यासेज गरिरे, त्यस्ता मान्छेले रिभ्यू गरेर हुन्छ। ए नेपाली फिल्मका सङ्घ संस्था हो, अब त जागौँ। रहेको कुरो दानवी हिट कि फ्लप भन्ने कुरो होइन, त्यो मलाई पनि थाहा छैन। केलाई हिट केलाई फ्लप भन्ने कुरो मलाई थाहा त छ होइन। जुन फिल्मबाट निर्माताले पैसा उठाउँछ त्यो फिल्म हिट हो, जुन फिल्मले निर्माताको पैसा डुब्छ नि त्यो फिल्म फ्लप हो। जस्तै इन्डिया बलिउडको उदाहरण दिउँ, सलमान खानको जय हो भन्ने फिल्मलाई फ्लप फिल्मको क्याटेगोरीमा राखिन्छ, जबकि त्यो फिल्मले 100 करोड क्रस गरेको फिल्म हो के जय हो भन्ने फिल्म। तर त्यो फिल्मको लगानी बढी थियो, निर्माता डुब्यो, वितरक डुब्यो, त्यसलाई फ्लप भनिन्छ। शाहरुख खानको जिरो भन्ने फिल्म, त्यो पनि 100 करोड प्लस फिल्म हो, तर त्यो फिल्मलाई पनि फ्लप भनिन्छ। सलमान खानका ट्युबलाइट भन्ने फिल्म, त्यो पनि 100 करोड प्लस नै हो, तर त्यसलाई पनि फ्लप भनिन्छ, किनभने निर्माताको पैसा उठेन, वितरकको पैसा उठेन। तर नेपालमा चाहिँ होइन, जसले पैसा पेल्यो नि मिडियामा, जसले पैसा पेल्यो नि त्यो फिल्म होइन मान्छे नआए पनि हिट। यदि बद्री बहादुरका निर्माताहरूले होइन रोगडा पेलायो होइन, बद्री बहादुरले ए व्यापक हिट, बम्पर हिट भनेर भन्थ्यो कि। बद्री बहादुरको हलको रिभ्यू लिन आइज भन्दाखेरि होइन, हामी त्यो बेला सिभिल मलमा होइन, सिडिसी मलमा थियौँ होइन, कोही नआएका। त्यो कलौटे भनेको गीतको रिभ्यू खिच्न गएको थिएँ, कलौटे के कलौटे, त्यहाँ अलिकति छम्मक छल्लोहरू बढी थिए, त्यही भएर मिडियाहरू पनि त्यो गयो क्या। त्यहाँ फेरि रेस्टुरेन्टमा गएर खाना पाउने। बद्री बहादुरको निर्माता र निर्देशक सोभित बस्नेत लगायत अन्यले होइन बद्री बहादुरमा पब्लिसिटीमा 1 रुपियाँ नि खर्च नगरे हो क्या। तर धेरै मिडियाहरू, धेरै पत्रकारहरूले हाम्रो साथ दिनुभएको थियो, बिना पैसा नै यत्रो पब्लिसिटी हुन्छ भन्ने त्यो बद्री बहादुरमा देखाएको थियो। तर होइन, जति राम्रा मान्छेहरूले हाम्रो पब्लिसिटी गरिरहेको थियो, नराम्रा मान्छेहरू पनि त्यत्तिकै थिए। त्यो बेला एउटा मैले जिस्केर भनेको एउटा त हामीलाई टाइटल चाहियो जय दाई भनेर एउटा मिडियाले भन्दा के भन्नु त, बद्री बहादुर चलेन भने म फिल्म लाइनबाट सन्यास भनिदिउँ भनेर जिस्केर भनेको कुरोलाई होइन, एउटा के को पोइ रे त्यो तपस्याको पोइ आयो बेलुकै उसको च्यानलमा जुरुक उफ्यायो क्या त्यो मख परायो त्यो तपस्याको नाटो। मैले त्यसो किनै बिगारेको थिएँ र यार, नेपाली फिल्मको लागि मैले पनि योगदान त दिएकै छौँ होला। बाल कलाकारदेखि अहिलेसम्म आइसकेँ, बाल कलाकारदेखि हिसाब गर्ने भने 30 वर्ष कटिसक्यो। त्यो तपस्याको नाठो त्यो बेलामा के अरे ढुङ्गाले गु पुस्दै हिँड्दा थियो होला गाउँतिर, घाँसमा दल्दै हिँड्दा थियो होला हगेर। हामी त सत्यलाई सत्य भनियो, असत्यलाई असत्य भनियो। हिजोको लाइभमा मैले एउटा कुरा भनेको थिएँ, त्यहाँ पनि मलाई गाली, जस्तै ऊ के अरे यो जीबी राई ठग, सहकारी ठग, अरबौँ नेपालीहरूको अरबौँ पैसा खाएर भागिरहेछ। तर हाम्रो नेताले के भन्थ्यो, एउटा गफाडी नेताले होइन, जीबी राईको लोकेसन हामीले ट्रेस गरिसक्यौँ, उहाँ मलेसियामा हुनुहुँदो रहेछ, कहाँ भन्नुहुन्छ, हामीले लोकेसन ट्रेस गरिसक्यौँ, अब मलेसियामा कोअर्डिनेसन गरेर हामी ल्याउँछौँ भनेर भन्छ ल मिडियामा आएर। त्यसको विरोध हामीले गर्नु परेन। यदि कोही अपराधी भागिरहेछ भने होइन, तपाईँहरू आफै विचार गर्नु न, कोही अपराधी भागिरहेछ भने म आएर फलानु कहाँ छ भने मैले थाहा पाइसकेर भनेर मिडियामा भन्दिनँ नि। मान्यो तपाईँहरूमध्ये राम भन्ने मान्छे यहाँ अरबौँ ठगी गरेर भाग्यो, पोखरामा गएर, म आएर मिडियामा राम भन्नेको लोकेसन ट्रेस भइसक्यो, पत्ता लगाइसक्यो, ऊ पोखरामा छ भनेर मैले मिडियामा बोलिदिएपछि त्यो राम भन्ने मान्छे पोखरामा बसिरहन्छ, पोखराबाट जाला दाङतिर अथवा झापातिर जाला अथवा इन्डिया छिर्ला भने जस्तै अब जीबी राईको लोकेसन ट्रेस भइसक्यो, मलेसियामा कहाँ बसेको छ हामीले थाहा पाइसक्यो भनेपछि अब जीबी राई मलेसियामा बस्छ। अब यो मैले भन्न नपाउनु भने यो भन्दा पनि झोले झाम्टे कस्तो झोले झाम्टे हो तिमीहरू, तिमीहरूको झड्केलो बाउले जे गर्दा नि हुन्छ, आलोचना गर, मेरो गल्ती औला भनेर त तिमीहरूकै झड्केलो बाउले भन्छ त। यो नभन्नुहोस् भनेर हुन त मैले अस्ति भनेको थिएँ यो कुरो होइन, मलाई खुसी लाग्यो हिजो सांसद भवनमा यो कुरा उठेछ के। अनि मान्छेले भन्छ नि जयकिशन धेरै नबोल, बोलेर के हुन्छ भन्छ, बोलेर यो हुन्छ। अस्ति मिडियामा मैले यो कुरा उठाइदिएँ, जब यो कुरा आयो यसरी मिडियामा आएर भनेपछि जीबी राई अब त्यहाँ बस्छ त, यो के यो सिन्का लुगाई खेल्या हो, यो गुच्चा खेल्या हो भनेर मैले इन्टरभ्यू दिएको थिएँ नि। त्यो कुरोले हिजो दिनभरि संसद भवनमा त कुरा उठेछ, बोलेर के हुन्छ र बोलेर यो हुन्छ। यो नौटङ्की गर्ने मान्छेहरूको पोल त खोल्यो नि त। अब यो सबै नौटङ्की होइन त। जीबी राई भन्ने मान्छे यो सहकारी ठाउँ, यो मलेसिया सलेसिया कहीँ पनि छैन क्या, यो सायद नेपालमै हुनसक्छ। सबै नाटक हो क्या। यदि साँच्चै नै मलेसियामा हो भने किन भन्यो भन्ने मैले भन्न पाउँदिनँ, मैले गाली खानुपर्ने त्यो यो बारेमा पनि। एउटा ठाउँमा पुगेको मान्छेले यस्तो कुरा चाहिँ गर्न हुँदैन थियो भनेर मैले इन्टरभ्यू दिएँ। अब मिडियाले सोध्यो, मैले मनमा जे आयो त्यही भने। यो कुरो तपाईँहरूलाई पनि भन्नुहोस् हो कि होइन यो कुरो? यदि साँच्चीकै जीबी राई मलेसियामा छ भनेर हामीले लोकेसन पत्ता लगाइसक्यो भनेपछि अब जीबी राई मलेसियामा बस्छ त? अनि मैले यो कुरा उठाउँदाखेरि ए रकाबान राकाबान मामु रिप झोले झाम्टेले बिग्रिएको थियो क्या, झोले झाम्टेले। यी झोले झाम्टेहरू खै के हो कुनै है, किनभने नेताहरूले पनि यतिकै हामी नेपाली जनतालाई ठग्न सक्दैन नि त। यी झोले झाम्टेले साथ दिएर हो क्या। हामीलाई राम्रो कमेन्ट आइहालेछ क्या, के नै गर्नु पर्यो भन्ने टाइपको छ क्या, जे गरे नि हुने भइसक्यो क्या। दिल्ली राम खनाललाई जीबी राईकै बारेमा बोल्दाखेरि त्यत्रो दिन थुनियो, कैयौँ जरिवाना तिराइयो होइन। यो बारेमा चाहिँ के हुन्छ त हामीले भन्न नपाउनु? गणतन्त्र भने नि त, गणतन्त्र भन्छन् होइन, तर के गणतन्त्र? अहिलेको सिचुएसन अब अन्तिममा भन्न चाहन्छु, अहिलेको सिचुएसन भनेको होइन पहिलाको राणाकालीन शासन भनेर हामीले सुन्थ्यौँ, किताबमा पढ्थ्यौँ होइन, त्योभन्दा चर्को छ के। बोल्न पाइन्छ भन्छ होइन, बोल्यो झोले झाम्टेहरू आइहाल्छन् अरिङ्गाल भनेर कमेन्टमा, के चाहिँ बोल्न पायो भन्नु त? दिल्ली राम खनालले जीबी राईको बारेमा बोल्यो, लगेर थुनिदियो, बस भाइ जेल भनेर तीनचोटि थुन्यो त्यो पनि। अनि के चाहिँ गणतन्त्र, के चाहिँ प्रजातन्त्र, के चाहिँ लोकतन्त्र? यो त राणातन्त्र भन्दा नि डेन्जर भइरहेछ क्या झोले झाम्टेहरूले गर्दाखेरि। अब मलाई यो भिडियोमा नि कति गाली आउँछ पछि मलाई थाहा छैन, झोले झाम्टेहरूको अरिङ्गाल देश बिगार्ने यिनीहरू नै हो। अब त्यही हो, दानवीको बारेमा कुरा गर्दा त के के आयो मेरो लाइफमा जहिले पनि यस्तै हुन्छ होइन। तर म अझै भन्न चाहन्छु, दानवी भन्ने फिल्म एक्सन मन पराउने मान्छेहरूको लागि दामी छ, अझ लेडिज एक्सन मन पराउने मान्छेहरूको लागि झनै दामी छ, कथा पनि राम्रै छ, अलिअलि कमी कमजोरी भइ नै हाल्छ होइन। अब नेपाली फिल्म बनाए त्यही म्याक्सिमम गयो भने 5-6 करोडमा बन्ने हो, दानवी कतिमा बन्यो मलाई थाहा छैन। 2-4 करोडमा फिल्म बनाएर 200-400 करोडमा बनेका बलिउडका फिल्म, 200-400 करोड डलरमा बनेका हलिउडका फिल्मसँग टक्कर गर्नु परिरहेको हुन्छ होइन। त्यही हो, अब म आजको लागि यही टुङ्गाउन चाहन्छु। मोबाइल टिभीलाई फलो गर्नुहोला, लाइक गर्नुहोला, धन्यवाद। मन पर्यो भने सबले सेयर गरिदिनु होला, धन्यवाद। कमेन्ट किन नगर्नु भयो? म अलिकति झन् लामो हुन्थ्यो कि त्यही भएर कमेन्ट नगरेर। म अब यो युट्युबमा नै हाल्छु यो भिडियो होइन, युट्युबमा म कमेन्टको मुनि जवाफ दिन आउँछु। धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई फलो गर्नुहोला, लाइक गर्नुहोला, युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते।